Sharoda Creations. Open Mind.
सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी। एक्स्ट्रा आम्दानी गर्ने मान्छे कोही पनि थिएनौँ घर परिवारमा। 3 रात केही नखाइकन चम्सुर पालङ, एक मुठी चम्सुर र पालङको सागमा टुम्लुङ्ग झोल हालेर अलिकति नुन छरेर त्यो झोल पनि खाएर बसेको छु 2-3 दिनसम्म।
Sharoda Creations. Open Mind.
Welcome to Sharoda Creations Open Mind. Sharoda special एपिसोडका साथ आइसकेको छु र आजको स्पेसल एपिसोडमा मसँग हुनुहुन्छ ओपनली कुराकानी गर्नको लागि मुखा हान्नु जस्तो भनेर तपाईँले धेरै सुन्नुभएको छ, जसको डायलग सुनेर एकदमै मनोरञ्जन तपाईँ लिनुहुन्छ र उहाँ नै हुनुहुन्छ मसँग शिवहरि पौडेल र वरिष्ठ कलाकार शिवहरि पौडेलसँग अब हामी ओपनली कुराकानी गर्न जाँदैछौँ यो एपिसोडमा। स्पेसल एपिसोडमा। ओके, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँले हरेक कुराहरू चाहिँ एकदमै ओपन गर्नुहुन्छ होइन, ओपनली सबै कुराहरू भन्नुहुन्छ।
होइन, मलाई ढाँट्न आउँदैन, लपन सपन केही पनि छैन, जिन्दगीमा लुकाउनु पर्ने कुरा नि केही पनि देख्दिनँ। अब हामीले के कुरा लुकाउने के दर्शकको माझमा, भोलि काहीँ न काहीँबाट त हामी सेलिब्रेटी भइसकेपछि नाम जति नाम चलिन्छ नि, त्यो नाम चलिसकेपछि त्यो मान्छेको बारेमा त्यसै पनि अटोमेटिकली विभिन्न ठाउँहरूबाट जानकारी प्राप्त हुँदै आउँछ। मैले जति नै आफूलाई वेल फ्यामिलीबाट आएको, म एकदम सभ्य मान्छे, म यस्तो भनेर देखाए पनि भोलि खुल्ने कुरा हो। होइन, म दुखी नै मान्छे, म एकदमै सम्पन्नै मान्छे हो भनेर भने पनि म दुखी रहेछु भने भोलि सबैले थाहा पाउने कुरा हो। त्यही भएर म चाहिँ स्पष्ट कुरा नै गर्दैन।
ओके, अब जस्तो दाल भात तरकारी प्लस तपाईँले छक्का पन्जा 3मा लगानी गर्नुभएको, लगानी भन्दा नि पारिश्रमिक नलिनु भएको हो।
हजुर। अब सेयरमा भएपछि त पारिश्रमिक लिँदै लिइन्न। छक्का पन्जा 3, शत्रु गते र यो दाल भात तरकारी तिनवटाको प्रड्युसर हो।
ओके, तिनवटा फिल्मको प्रड्युसर भइसक्दाखेरि प्रफिट कतिको भयो त, यो कुरा अलिकति खुलेर भन्नु न।
प्रफिट त अब त्यही 1%को हाराहारीमा हो हामीले पाउने भनेको। त्यही अनुसारले उहाँहरूको आम्दानी उहाँहरूको हातमा जति पऱ्यो त्यो पनि हिसाब किताब खोजिन्न, खोज्न नि मिल्दैन। उहाँहरूले ल यति भयो भनेर जति दिनुहुन्छ त्यो सन्तोषले लिने गरिदिएको छु, खुसी भइदिएको छु।
ओके, जिन्दगीको यो यात्रासम्म आइपुग्दाखेरि फिल्मबाट सबैभन्दा बढी तपाईँ सन्तुष्ट हुनुहुन्छ कि यता यो इन्टरटेनमेन्ट सेक्टरबाट, के अरे कमेडियन सेक्टरबाट?
म कमेडियन भएकै कारणले गर्दा आज यो स्थानसम्म आइपुगेको हो। दर्शकसँग बढी घोलमिल हुन पाएको हो। रमाइलो मान्छेलाई नै उहाँहरूले रुचाउनु हुँदो रहेछ। र हामीलाई पनि के भयो भने, मलाई एउटा गर्व चाहिँ के भयो भने, झन्डै म अरू क्षेत्रमा, म एउटा गायन क्षेत्रबाट आउने मान्छे, गायन क्षेत्रपट्टि इन्ट्रेस्ट भएको मान्छे, झन्डै म त्यता गएपछि जस्तो नि लाग्छ कि, किन त्यता गयो भए यतिको पपुलर यति पपुलर होइन थियो होला।
झन्डै झन्डै।
अब यसमा चाहिँ एकदमै दर्शकको प्यारो भइयो, सबैले माया गरिदिनु भएको छ। अब सबै दर्शकको माया होला भन्ने त मलाई पनि घमण्ड छैन। जतिले मन पराउनुहुन्छ, राम्रै गरिदिनु भएको छ, राम्रै उ गर्नुभएको छ, हौसला दिनुभएको छ। म नराम्रो भएको ठाउँमा ए नराम्रो भयो है भनिदिनु भएको छ, मैले तुरुन्तै सच्याएको छु। राम्रो भएको ठाउँमा उहाँहरूले राम्रो भनिदिन साथ आहा भनेर त्यसै हर्ष होइँदो रहेछ।
तपाईँले गायन यात्राबाट सुरु गरेको हो होइन, गीत छ नि होइन यहाँको?
मैले सुरुमा 4-5वटा लोकगीत तयार गरेका थिएँ। मैले रेडियो नेपालमा ग श्रेणीको प्रमाणपत्र पनि ल्याएको थिएँ, लोकगीतमा मात्रै, इन्ट्रेस्ट आधुनिक गीतमा थियो। अनि त्यो गीतहरू अहिले बिर्सेँ मैले, बिर्सिन चाहिँ पछिल्लो स्थितिमा आएर चाहिँ हाम्रो किरण दाई र मैले एउटा तिजको गीत चाहिँ युट्युबमा पनि छ, त्यो गरेका छौँ। अर्को गीत चाहिँ आउनेवाला छ, माण्डवी त्रिपाठी, जुनु रिजाल काफ्ले, म र किरण दाई 4जना मिलेर गाएका छौँ। म चाहिँ यो प्रोफेसन नै यही बनाएर गायन क्षेत्रबाटै पैसा कमाउने यताउता भन्ने हेतुले लागेको होइन, एउटा रहर, गाउने रहर, राम्रो भयो नि नभए नि।
रहर रहर। एउटा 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 गीत जाओस् न त हाम्रो अडियन्सको लागि
एउटा किरण दाई र मैले गाएको गीत चाहिँ कुन छ भने, जस्तो कि जहिले पनि महिलाहरूको बारेमा, महिलाहरूले मात्रै हामी पुरुषको आयुको लागि, पुरुषको बारेमा उहाँहरूले व्रत बसिरहनुहुन्छ, हामीले चाहिँ किन श्रीमतीको लागि नबस्ने, महिलाहरूको लागि व्रत नबस्ने, उनीहरूको आयुको लागि भनेर हाम्रो सुरेन्द्र राणाले लेख्नुभएको एउटा गीत किरण दाई र मैले गाएका थियौँ।
तिजको बेलामा।
सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी, नखाएरै व्रत बस्छौ नपिएरै पानी, हामी पनि साथीभाइ सँगै बसौँ न, हामी पनि साथीभाइ सँगै बसौँ न, यसपालिको तिजमा।
है अहिले आए जस्तो लाग्यो अब।
लौ है व्रत बसाउन भन्ने गीत छ, त्यो चाहिँ युट्युबमा नि पाइन्छ, भिजुअलाइज नै भएको छ,
वाउ, हो एकदमै हो, धेरैले रुचाउनु पनि भएको छ होइन?
नयाँ भाइहरूले भिजुअलाइज गर्नुभएको छ।
ओके, अब दाल भात तरकारी आउँदैछ होइन वैशाख 20 गतेबाट।
हजुर,
दाल भात तरकारी खानकै लागि तपाईँलाई जिन्दगीमा कति स्ट्रगल गर्नु पर्यो भनेर सोध्यो भने के भन्नुहुन्छ?
धेरै नै धेरै नै धेरै नै गाउँमै बसिरह भए, घर वरिपरि बसिरह भए, काम गरेर खाएको हो भने अप्ठ्यारो त थिएन, किनकि खेतीपातीबाट मुस्किलले पुग्थ्यो, मरमसला किन्न चाहिँ पुग्दैन थियो, चिया चिनी किन्नलाई, किनकि धेरै ठुलो परिवार थियो। त्यही खेतबारीकै अन्न बेच्ने अनि खेताला लगाउने र अरू उब्जाउने त्यति मात्रै कामहरू थियो। एक्स्ट्रा आम्दानी गर्ने मान्छे कोही पनि थिएनौँ घर परिवारमा। बुवाको पनि आम्दानी केही थिएन कि एउटा सामान्य किसान हो। अनि त्यहाँ बसिरह भए खेतबारीमा काम गरेर खानलाई अप्ठ्यारो चाहिँ थिएन। तर समय सँगसँगै पढ्न पर्यो, गाउँ छोड्न पर्यो, अर्को ठाउँमा उच्च शिक्षा हासिल गर्न जान पर्यो। त्यो दौरानमा चाहिँ मलाई दाल भात तरकारी खानलाई बहुत स्ट्रगल गर्नु परेको थियो। मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु, किनकि मैले धेरै नै सङ्घर्ष गरेको छु, पत्रिका बेचेको छु, कति साथीभाइहरूको पछि लागेको छु।
ओके, ओहो,
उनीहरूले मलाई वास्ता नगर्दा नगर्दै पनि कति साथीभाइहरूको ठ्याक्क खाजा खाने टाइम पारेर पुग्थेँ। यो टाइममा पुग्यो भने चाहिँ उनीहरूले यसो खान्छस् भनेर भन्थे, एक टुक्रा केही खान पायो भने पनि त्यसले मैले बेलुकासम्म धानेर पनि सुतेको छु।
खाजा खान पाउनु।
3 रात केही नखाइकन चम्सुर पालुङ, एक मुठी चम्सुर र पालुङको सागमा टुम्लुङ्ग झोल हालेर अलिकति नुन छरेर त्यो झोल पनि खाएर बसेको छु 2-3 दिनसम्म। तैपनि काहीँ भनेको थिइनँ मैले, दुःख लुकाएर लुक्दैन, किनकि यो कसैको लागि प्रेरणाको स्रोत पनि हुनसक्छ। कसैले दुःख पाएर आत्तिरहनु भएको मान्छेलाई यो स्रोत हुन सक्ने हुनाले मैले अहिले चाहिँ दुःख पाएको कुराहरू भन्दै हिँड्ने गरेको छु।
ओके, यो एकदमै प्रेरणाको लागि राम्रो एउटा नलेज बन्छ होइन?
हजुर
जस्तो अब तपाईँको जोडी किरण केसी जो एकदमै हुनुहुन्छ नि होनहार कलाकार, अहिले प्रड्युसर बन्नुभएको छ, राता मकै चोक भनेर यत्रो ग्रान्ड ओपनिङ गर्नुभयो, अब तपाईँ के ओपनिङ गर्नुहुन्छ त?
हजुर, होइन, मेरो पनि त्यहाँ घर अगाडि मेरो मिसेस टिचिङ गर्थ्यो, ऊ बसमा स्कुलबाट आउँदाखेरि त्यहाँ ल ल ल मुखा हान्नु चोक, मुखा हान्नु चोक भनेर अघि भाषण गर्दा नि मदन कृष्ण दाईले भन्नुभयो यही कुरा, किनकि ल मुखा हान्नु चोक भनेर भन्थे। यहाँ किरण दाईको पनि त्यही गाडीहरूले नै ल रातामकै चोक, रातामकै चोक भन्ने। यो चाहिँ कस्तो हुँदो रहेछ, नाम चलाएर एउटा इलाकामा गएर बसिसकेपछि अहिले मेरो इलाकामा पुलिस बोलाउनु पऱ्यो भने पनि सबैले मेरो ठेगाना दिन्छन् पहिला, किनकि पुलिसहरूले सोद्धाखेरि पनि, बलम्बु प्रहरीले सोद्धाखेरि पनि शिवहरि पौडेलको घरभन्दा कता, मुखा हान्नु जस्तो घरभन्दा कता भन्छन् रे क्या त्यहाँ, त्यो सोधिरहेका हुन्छन्।
बलमको चोक।
अनि पुलिसहरूको भ्यानहरू आउँदा पनि मेरो घर अगाडि आएपछि ओ मुखा हान्नु चाहिँ नमस्ते है भएर म ननिक्ले पनि उहाँहरू बाहिरैबाट कराएर जानुहुन्छ। अनि सबैजनाले ठेगाना दिने बेलामा उसमा ढुङ्गे अड्डामा कानहरू त नैकाको छेउमा भएर भन्दा मुखा हान्नु जस्तो घर देख्नु भएको छ त्यही छेउमा, त्यही अगाडिपट्टि पर्छ, ए यस्तो किसिमको। अनि मैले पनि बनाउन खोजेको हो त्यो, त्यहाँ टोल छिमेकमा कुरा नि गरेको थिएँ। तर मेन कुरा के भयो भने किरण दाई यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यो ठाउँ उहाँले छोड्नुहुन्न। यहाँ रातामकै चोक लेखिसकेपछि उहाँ कलान्तरसम्म यहीँ बसिरहनुहुन्छ। तर मेरो चाहिँ के छ भने म त भोलि त्यो ठाउँबाट उठेर अर्को ठाउँमा पनि जानुपर्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यहाँ अब ए त मुखा हान्नु चोक बनाउने, यहाँ राख्ने, अनि त्यो ठाउँ छोडेर हिँड्ने त भन्ने किसिमको कुराहरू आउला भनेर मैले त्यो बनाउने जमर्को चाहिँ अहिले गरेको छैन।
ओके, अब दाल भात तरकारी वैशाख 20 गतेबाट आउँदैछ, प्रड्युसर हुनुहुन्छ होइन, कतिको ढुकढुक बढिरहेछ त अब फिल्म इन्डस्ट्रीको बजार तपाईँले देखिरहनु भएको छ?
हजुर, त्यो त एकदमै ढुकढुकी बढिरहेछ। एक त प्रड्युसरको नाताले पनि, अर्को फेरि आफूले खेलेको फिल्म भोलि फ्लप हुनासाथ धेरै नै गाह्रो हुन्छ, जुनसुकै कलाकारलाई पनि चित्त दुख्ने कुरा हो। त्यो माथि पनि फेरि लिजेन्ड आर्टिस्टहरू जसले 40 वर्षसम्म यो क्षेत्रलाई योगदान गरेर हामीलाई पनि त्यही मार्गमा हिँड्ने प्रेरणा प्रदान गर्नुभएको छ। मन दाई हरिदाई संलग्नता भएको फिल्म, मोह संसारले बनाएको फिल्म भोलि काहीँ केही दर्शकहरूले मन नपराइदिनु होला कि भन्ने कता कता डर छ। कन्फिडेन्स त छ, उहाँहरूले माया गरिदिनु भएको छ यी दुई कलाकारहरूलाई, उहाँहरूको पछाडि हामी छौँ, सबैले मन पराइदिनुहुन्छ भन्ने नै आश ढुक्क 100 होइन 200% छ। तैपनि कता कता डर लाग्दो रहेछ।
ओके, लेजेन्ड आर्टिस्टहरू
त्यसले गर्दाखेरि 20 गते कहिले आउला कहिले आउला, दर्शकको माझमा बसेर कहिले हेर्न पाइएला, कहिले रिजल्ट आउला भन्ने जस्तो लागिरहेछ।
आइसक्यो त।
अब 2-4 दिन बाँकी छ यो रेकर्ड गरुन्जेल, त्यसले गर्दाखेरि अलिकति चिन्ता हुनु त स्वाभाविकै हो।
ओके, अब भिजिट भिजामा बोलको गीत सुपर डुपर हिट छ होइन, भिजिट भिजामै यहाँ चाहिँ कतिपटक कहाँ कहाँ घुम्नुभयो यो कुरा?
हजुर, म चाहिँ झन्डै झन्डै नेपालीहरू जानुभएको देश जति सबै पुगेको छु जस्तो लाग्छ, किनकि 32-33वटा कन्ट्री घुमेँ अहिलेसम्म।
अनि नेपालमै पनि झन्डै 60-65वटा जिल्लाहरू घुमिसकेँ। मलाई प्राथमिकतामा म नेपालकै जिल्लाहरू राख्छु, किनकि हामीले विदेशभन्दा राम्रो हाम्रो जिल्ला, पहाडी मुलुक, तीर्थस्थल, घुम्ने ठाउँहरू, त्यस्ता किसिमको ठाउँहरू हामीले पछिल्लो स्थितिमा देख्दै आइरहेछौँ। जस्तो कि घोरेपानी, मुक्तिनाथ, गोसाइकुण्ड, ओखलढुङ्गा, भोजपुर, यस्ता ठाउँहरू चाहिँ एकदम रमाइला ठाउँहरू, पाथिभरा आमाको जाने ठाउँ, यो चिजहरू एकदम राम्रो राम्रो ठाउँ रहेछ। किन बाहिर विदेशीहरू नेपालमा आउँछन्, यही ठमेल, यही काठमाडौँ, यो फोहोर धुलो धुवाँ हेर्न किन आएको होला भन्दा त होइन रहेछ, यो चाहिँ एउटा ट्रान्जिट पोइन्ट रहेछ उहाँहरूको। तर त्यो ठाउँमा जानलाई आउनु भएको रहेछ जुन ठाउँ विश्वमा कतै पनि हुँदैन, नेपालमा भएको जस्तो सिनसिनेरी पहाडी इलाकामा। लुक्ला गयौँ, नाम्चे गयौँ, होइन, हामी धेरै त्यस्ता ठाउँहरूमा नि गयौँ। त्यसले गर्दाखेरि धेरै ठाउँहरू घुमियो यो कलाकै क्षेत्रबाट। हुन त म अफिस होल्डर पनि थिएँ, अफिसको कारणले पनि दुई चारवटा देश त गएँ अरू पनि, तर यही चलचित्रकै कारणले चाहिँ 32-33वटा देश अहिलेसम्म घुमेँ।
ओके, अब दाल भात तरकारी आउँदैछ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले आएर हेरिदिनु होला। हामीले यहाँहरूलाई यसै रिक्वेस्ट गरेको होइन, हाम्रा कमी कमजोरीहरू औँल्याइदिनु होला, किनकि करोडौँ रुपियाँ खर्च गरेर बनाइएको हुन्छ। यहाँहरूको सानो नेग्लिजेन्स, हामीले केही गल्ती गरेको छ भने माफ गरिदिनु होला। हामीलाई माया गरेर यहाँहरूले हेरिदिनु भयो भने हाम्रो लगानी पनि डुब्दैन र यो क्षेत्र पनि जोगिरहन्छ। किनकि एउटा फिल्म राम्रो भइदियो भने हामी अर्को बनाउने प्रेरणा हामीलाई मिल्छ। त्यो बनाउँदै जाँदाखेरि यो क्षेत्रलाई नै टेवा मिल्छ र यहाँहरूले नि पटक पटक आफूलाई बैराग लागिरहेको बेला जाउँ त मनोरञ्जन लिउँ भनेर जाँदाखेरि आफ्नै नेपालीपन, आफ्नै नेपाली चलचित्रहरूबाट मनोरञ्जन लिन पाउनुहुनेछ। त्यसले गर्दाखेरि माया गरिदिनु होला। हामीले हरेक कार्यक्रमहरू बनाउँछौँ यहाँहरूकै लागि हो, र यहाँहरूलाई कार्यक्रम बनाएर दिँदा हामीलाई पनि यहाँहरूले चिनिदिनुहुन्छ, यहाँहरूसँग घोलमिल गर्ने मौकाहरू पाएका छौँ। हामीले नि केही फाइदा लिएका होलाौँ, तर तपाईँहरूलाई पनि हामीले केही फाइदा दिएको छ। हजुरहरूले गएर एकपल्ट हलसम्म हेरिदिने जमर्को गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला भन्ने अनुरोध गर्छु म।
Thank you so much.
हस्, नमस्ते।
Sharoda Creations. Open Mind.